उरुग्वे कोपा अमेरिकाको नकआउट चरणमा प्रवेश गरेको छ। मेटलाइफ स्टेडियम न्यू जर्सीमा शुक्रबार बिहान सम्पन्न खेलमा बोलिभियालाई 5-0ले पराजित गर्दै उरुग्वेले नकआउट चरणमा स्थान बनाएको हो। उरुग्वेले दुई खेलबाट 6 अङ्क जोड्यो। पहिलो खेलमा उरुग्वेले पानामालाई 3-1 गोल अन्तरले पराजित गरेको थियो। समूह सीमा अमेरिका र पानामाको समान 3 अङ्क रहेको छ। उरुग्वेले समूह चरणको अन्तिम खेल अमेरिकासँग खेल्नेछ। पहिलो हाफमा फाकुन्डो पेलेस्ट्री र डार्विन नुनेजले गोल गर्दै उरुग्वेलाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा Maximiliano Araujo, Federico Valverde, Rodrigo बेन्तानकुरले गोल गर्दै उरुग्वेलाई 5-0 को शानदार जित दिलाए। दुवै टोली 10-10 खेलाडीमा समेटिएको कोपा अमेरिका अन्तर्गत समूह सी को खेलमा पानामा विजयी भएको छ। यस्तै मर्सिडिज बेन्च स्टेडियममा शुक्रबार बिहान सम्पन्न खेलमा पानामाले अमेरिकालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। यो सँगै पहिलो खेलमा उरुग्वेसँग 3-1 गोल अन्तरले पराजित भएको पानामाले नकआउट चरणमा पुग्ने सम्भावना जीवितै राखेको छ। पानामाको दुई खेलमा 3 अङ्क रहेको छ। पराजित अमेरिकाको पनि समान अङ्क रहेको छ। अमेरिकाले पहिलो खेलमा बोलिभियालाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। खेलको 5औं मिनेटमै वेस्टन म्याककेनी रातो कार्ड खाँदै मैदान बाहिरिएका थिए। 18 मिनेटमा टिमोथी वेहको गोलले मान्यता नपाउँदा अमेरिकाले सुरुवाती अग्रता लिने मौका गुमायो, तर त्यसको 4 मिनेटपछि नै एन्टोनी रोभेन्सको पासमा फोलारिन बालोगुनले गोल गर्दै अमेरिकालाई अग्रता दिलाए। 26 मिनेटमा सेज ब्ल्याकम्यानले गोल गर्दै खेल बराबरीमा ल्याए। 83 मिनेटमा अब्दिएल आर्जाको पासमा जोसे फर्जाडोले गोल गर्दै पानामालाई 2-1 को अग्रता दिलाएका थिए, तर त्यसको 5 मिनेटपछि नै अडालबर्टो कैरास्क्विलाले रातो कार्ड पाउँदा पानामा पनि 10 खेलाडीमा सीमित भएको थियो। यद्यपि खेलमा पानामा विजयी भयो।